लु सबैजना हाम्रो क्लास 12 को चाहिँ माई डियरहरूलाई welcome छ एनइबी प्रोमा। मैले सबैलाई चाहिँ एनइबी प्रोमा welcome गरेँ। यदि if you are new here, please like, share, subscribe the NEB Pro. आज हामी एकदमै इम्पोर्टेन्ट कुरा गर्नेछौँ। ल आज हामी इम्पोर्टेन्ट त इम्पोर्टेन्ट होइन, के सम्बन्धी इम्पोर्टेन्ट भन्ने कुरा पनि छ होइन। आजको हाम्रो मेजर टपिक रहेको छ पेपर एन्ड पल्प भन्ने कुरा। यो चाहिँ सर्ट क्वेसनमा चाहिँ म्याक्सिमम् आइरहेको हुन्छ होइन। अब हामीले बुझ्नु पनि पर्छ यो कस्तो खालको क्वेसनहरू आउँछ होइन। म त्यो वान बाई वान भन्ने छु, don't worry because I am with you. ल पहिला अलिकति थोरै यो पेपरको बारेमा हेरौँ। ल यो तिमीहरूले लेख्ने होइन, यो बुकमा भएको पेपरहरू भयो होइन, A4 size पेपरहरू भयो होइन, what ever जस्तो पनि जस्तो साइजको पेपर भए पनि होइन, हामीले बुझ्नुपर्छ। जस्तै हामीले युज गरिराख्ने चिज नै हो हामीले पढ्ने पेपरको बारेमा। जस्तै तिमीहरूले यो देखेको छ होला होइन, खामहरू देखेको छ, यिनीहरू सबै देखेको छ, यिनीहरू नै हो पेपर। तर यति मात्रै भनेर भएन, यसको पर्पोजहरू मात्रै भनेर भएन, हामीले एक्जाममा चाहिँ कसरी लेख्ने भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ, ठिक छ। ल ढिलो नगरिकन म अर्को यसलाई पेपर भनेको के हो भन्ने कुरामा म लिएर जान्छु। ल पहिला यहाँ हेरौँ है। जस्तै firstly we have to understand the what is the paper. Paper is thin, यहाँ हेर है ध्यान दिएर, paper is a thin sheet material manufacturing from pulp of wood or other cellulosic fibrous substance used for the purpose of writing, drawing, printing, wrapping material. यसैको लागि चाहिँ पेपरहरू युज हुन्छ। यसको डेफिनेसन लेख्दाखेरि तिमीले यही लेख्नुपर्छ, थिन सिट अफ मेटेरियल हो जो चाहिँ म्यानुफ्याक्चर गरिन्छ केबाट, पल्पबाट अथवा ओदर जसबाट चाहिँ सेलुलोज फाइबरस सबस्टान्सेसहरू हुन्छन्, तिनीहरूबाट के गरिन्छ त पेपरहरू म्यानुफ्याक्चर गरिन्छ। अब यसको युज चाहिँ के हो भन्दाखेरि लेख्न, राइटिङ गर्न होइन। अब तिमीलाई एक हिसाबले हाँस्ने तरिकाले भन्ने हो भने तिमीले लेख्नदेखि लिएर चुट्नदेखि लिएर तिमीले पुस्न सुद्धा युज गर्छौ के पेपर, ठिक छ। अब यो अलिकति थोरै यो चाहिँ सर्ट क्वेसनमा कहिलेकाहीँ टिक मार्क्समा पनि आइरहेको हुन्छ होइन, हु मेड the paper भनेर होइन। यो चाहिँ चाइनिज काइलोन भन्ने यो चाहिँ अब एउटा त्यो बेलामा एउटा केमिस्टले चाहिँ एउटा डेभलप गरेको होइन। अकाउन्ट अफ अफिसियल इन 105 एडीमा चाहिँ अफिसियल्ली रूपमा चाहिँ यो पेपर लन्च भएको थियो है। यति कुरा चाहिँ हामीले बुझ्नै पर्छ होइन। अब अलिकति थोरै पल्पको बारेमा बुझौँ ल। अब पल्प भनेको चाहिँ के हो भन्ने कुरा पनि त आउँछ होइन। अब जस्तै सुरुमा हामीले पल्प बुझ्नुभन्दा अगाडि तिमीले यहाँ बुझ, यो मसँग एउटा वुड छ हो। अब यो वुडमा के छ होला, यो त एकदम स्ट्रङ छ नि त होइन, हार्ड छ नि त वुड त हो। अब यहाँ बुझ है। अब यसमा चाहिँ एउटा फाइबरस मेटेरियल हुन्छ होइन। अनि अब हामीलाई चाहिँ के हुन्छ भने जस्तै वुड त दह्रो हुन्छ, अब यो वुड दह्रो हुनको लागि चाहिँ त्यहाँनिर एउटा समथिङ फाइबर हुन्छ जसलाई चाहिँ लिग्नोसेलुलोसिक फाइबर भन्छौँ होइन। अब त्यसलाई चाहिँ रिमुभ गरिदिने हो भने यो जुन छ त्यो स्ट्रङनेस यदि हटाइदिने हो भने यो त कमजोर हुन्छ, पातलो होइन। अब त्यसबाट चाहिँ हामी के निकाल्छौँ त सेलुलोसिक फाइबर निकाल्छौँ, सेलुलोज फाइबर जो चाहिँ के हो त पल्प हो। त्यसैलाई नै एक हिसाबले भन्ने हो भने यो र मटेरियल हो। यति बुझ्दा भयो। के को र मटेरियल? पेपर बनाउनुको लागि र मटेरियल। यति कुरा बुझे इनफ हुन्छ होइन। ल अलिकति थोरै यसलाई यो तिमीले नोट बनाउँदा पनि हुन्छ होइन। अब pulp is a lignocellulosic fibrous material prepared by chemically or mechanically separating cellulose fibers from wood. हामी त्यहाँबाट चाहिँ के गर्छौँ, सेपरेट गर्छौँ cellulose fiber from wood, fiber, crops, waste paper or र्याक्सबाट पनि हामी के गर्छौँ त पल्प सेपरेट गर्छौँ। It is the major raw material used in paper making. पेपरहरू बनाउनुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ है नानी हो। यति कुरा बुझे भइहाल्यो। ल अब यति बुझ्यो भने त यो पेपर पल्प पनि बुझिहाल्यो। ल अब अलिकति थोरै पहिला यहाँ हेर है, अब ध्यान दिएर। जस्तै अब firstly what kind of raw material or sources are required for manufacturing paper भन्यो भने चाहिँ यो कुरा पनि बुझ्नुपर्छ। सुरुमा चाहिँ हामी दुईवटा कुराहरूबाट बनाउँछौँ। पहिला यहाँ हेर है, अब हामीले चाहिँ पढ्नुपर्ने यहाँ तिन चारवटा कुराहरू छ। जस्तै होइन, एउटा नन वुडी पार्टबाट होइन सोर्सेस के अरे एउटा नन वुडी पार्ट छ होइन, अर्को भनेको वुडी सोर्सेसहरू छ, अर्को भनेको रिसाइकल गरेको जुन प्रोडक्टहरू छ त्यसबाट पनि बनाउन सक्छौँ, हामी केमिकलहरूबाट पनि बनाउन सक्छौँ पेपर के।
है। अब फर्स्टली सुरुमा नन वुडीमा के के पर्छ ल, जस्तै यो विट स्ट्र, राइस स्ट्र होइन, कटन स्टाल्क होइन, यो कटन लाइन्टर, अर्को भनेको यो खाई ग्रासेसहरू भयो, ब्याम्बो होइन। अब अर्को भनेको यो bagasse, that is the waste of sugar cane. अब यो जस्तै त्यो गहुँको हुन्छ नि, गहुँको धानको यो जुन पराल भनौँ न एक हिसाबले होइन, तिनीहरूबाट पनि हामी चाहिँ प्रिपेयर गर्न सक्छौँ। हामी के पेपर सुरुमा हामी यसबाट चाहिँ पल्प बनाउँछौँ है, त्यसबाट चाहिँ हामी बनाउने हो र मटेरियल। अर्को भनेको वुडी सोर्सेसहरूमा इकाइलप्टस होइन, यो भनेको चाहिँ एउटा रुखको नाम हो है। अर्को भनेको मुलबेरी, पाइन, पोपुलर होइन। अर्को भनेको स्प्रोसे होइन, एसेट्रा। अर्को भनेको चाहिँ जस्तै अब यो वुडहरूको चाहिँ बारेमा अलिअलि थाहा पनि हुनुपर्छ ल। अनि अर्को भनेको चाहिँ रिसाइकल पेपर प्रोडक्टहरू, जस्तै तिमीले लेखेको पेपरहरू भयो होइन, त्यो फ्याँकेकोहरू हुन्छ नि, तिमीले मुख चुटेर फ्याँकेको चिजहरू पनि all are recycle paper and that is अनि and such type of papers are the good source for the manufacturing of papers. केमिकलहरू पनि चाहियो। यति कुरा हामीले बुझ्यौँ पनि होला। ल, नबुझ्ने चिलरहरू चाहिँ प्लिज बी कन्सर्न है हो। अब त्यो अघिको त्यो चाहिँ जुन छ अघिको वुडी सब्सटेन्सेसहरूको बारेमा इकाइलप्टस जुन छ, यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्टली हामीले बुझ्नुपर्छ यो चाहिँ एकदमै छिटो बढ्ने, known for its fast growth and high cellulose content. त्यहाँ चाहिँ एकदमै सेलुलोजको मात्रा एकदमै धेरै हुन्छ होइन, making it ideal for pulp हो किन, त्यति कुरा बुझे भइहाल्यो। अर्को भनेको मुलबेरी भनेको चाहिँ traditionally used in handmade paper and silk production. जस्तै यो सिल्कहरू बनाउनुको लागिहरू पनि जुन प्रडक्सन गर्नको लागि पनि हामी चाहिँ के गर्न सक्छौँ, मुलबेरीको युज गर्न सक्छौँ होइन। जस्तै यो भनेको चाहिँ एक हिसाबले भन्यो भने किम्बुहरू हुन्छ नि, किम्बु तिमीहरूले सुनेको छ भने होइन, जुन बेरी पनि भन्छ होइन त्यसलाई होइन। अब यति नै हो होइन। अर्को भनेको चाहिँ यति कुरा भइहाल्यो। अर्को पाइन एन्ड स्प्रुस भन्ने छ। अब यो चाहिँ कमन सफ्टवुडहरू हो globally in paper industries due to the long fibers that enhance paper strength. यसले चाहिँ के बनाउँछ भने पेपरलाई स्ट्रेन्थ बनाउँछ होइन। अर्को भनेको पप्लर, यति कुरा बुझेँ। पप्लर भनेको चाहिँ के हो भने a fast growing hardwood often used for pulp and bioenergy. Its chemistry can be modified to improve processing efficiency. यसको जुन छ यो चाहिँ तिमीहरूले अघि बुझि नै हाल्यो होला, यो चाहिँ युज हुन्छ त्यही पल्पकै लागि होइन, बायो इनर्जीको लागि पनि युज हुन्छ होइन। यति कुरा बुझिहाल्यो होला, ठिक छ। यति बुझ्यो भने चाहिँ भइहाल्यो। अब मेन कुरा छ है, स्टेज सुरु आयो। यहाँ हेर, एकदम सजिलो बनाइदिएको छु मैले तिमीहरूलाई होइन। यहाँ हेर है, जस्तै सुरुमा हामी के गर्छौँ भने पहिला हेर है, तिमी आफैले गफ हान्ने हो, यसलाई चाहिँ तिमीले न्युमेनिक्स बनाउने हो है, अरू केही छैन यसको उपाय, न्युमेनिक्स बनाउनै पर्छ सजिलोको लागि भए पनि। यहाँ हेर है, अब जस्तै टिटी डिसी होइन, यहाँ यसरी बनाऊ है सुरुमा, यहाँ हेर टी टी डी सी होइन, पी बी होइन, डब्लुडी आर होइन, आरएस पिपी। अब यो चिज यादै गर्नुपर्छ हेर है, दुईवटा ट्रेनमा डिसी छ होइन, याद गर्ने टिटी डिसी होइन, पिबी डब्लुडी आरएस पिपी, यो चाहिँ यादै गर्नुपर्छ ल न्युमेनिक्स बनाएर होइन, सजिलो तरिकाले होइन। अब थाहा पाउनुपर्छ सुरुमा हामीले चाहिँ जस्तै while we start the manufacture of paper firstly we need to tree, अघि हामीले बुझेको छौँ, हामी ट्री लिन्छौँ होइन मेन सोर्सको रूपमा, अनि त्यसलाई हामी टिम्बरिङ गर्छौँ, टुक्रा टुक्रा पार्छौँ हो। अब त्यस पछाडि हामी डिबार्किङ गर्छौँ, त्यसको बोक्राहरू तासेर फ्याँक्छौँ, हामीलाई बोक्राहरू युज हुँदैन होइन। अनि त्यस पछाडि हामी चिपिङ गर्छौँ, त्यसलाई सानो सानो पार्टमा चिप धुलो जस्तो तरिकाले ट्याक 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 टुक्राहरू बनाउँछौँ होइन। After then we need to prepare the pulping, हामी पल्पिङ बनाउँछौँ। पल्पिङ पनि तिनवटा तरिकाले हामी बनाउँछौँ, एउटा भनेको मेकानिकल हुन्छ, एउटा भनेको केमिकल हालेर त्यसलाई कुहाउने कुरा पनि छ होइन, अर्को भनेको चाहिँ पानीमै राखेर पनि हामी त्यसलाई के गराउँछौँ, त्यसलाई लेदो बनाएर पल्पिङ बनाउँछौँ, ठिक छ। After then we need to require the blend chest होइन, जस्तो यो ब्लेन्ड चेस्ट भनेको चाहिँ पल्पहरू हामी हाल्छौँ त्यसमा होइन। यसमा चाहिँ हामी के गराउँछौँ, त्यसलाई मजाले घोलाउँछौँ, एकदम रोटेटरी मिल जस्तो हुन्छ, त्यसमा मजाले हामी के गर्छौँ, मजाले हाल्छौँ। आफ्टर then अब यो हालिसके पछाडि हामी अब यसमा चाहिँ वेस्ट मटेरियलहरू पनि हामी के गर्छौँ, हाल्छौँ। पहिला कुरा बुझ है, यदि यसमा दुइटै के गरियो त अब मिक्स गर्छौँ। After then we start the de-inking. यो डिइङ्किङ भनेको चाहिँ त्यसमा रहेको इङ्कहरू हुन्छ होइन, इम्प्युरिटिजहरू हुन्छ, त्यसलाई रिमुभ गर्ने काम गर्छौँ हामी, ठिक छ। डिइङ्किङ भनेको यति कुरा बुझ्यो भने एकदमै इजी हुन्छ है। आफ्टर then अब यसलाई चाहिँ के गर्छौँ, रिफाइनिङ गर्छौँ हामी, हो। अब रिफाइनिङ गरिसके पछाडि अब टेस्ट त गर्नु पऱ्यो पेपरको लागि, प्रोपर भयो कि भएन। स्क्रिनिङ एन्ड क्लिनिङ गर्छौँ हामी। एउटा पार्टमा स्क्रिनिङ भनेको चाहिँ कस्तो भने स्क्रिनमा राखेर हेर्ने हो। अब अहिले त एकदम मोडर्न टेक्नोलोजी छ, त्यसमा स्क्रिनिङ गर्नलाई त्यति प्रब्लम हुँदैन। यदि रिफाइनिङ भएको छैन भने फर्दर फेरि क्लिनिङ गर्छौँ। आफ्टर then अब चाहिँ यो यदि क्लिनिङ प्रोपरली भयो भने चाहिँ यसलाई के गर्छौँ, पेपर मेकिङ मेसिनमा हाल्छौँ, हो। अनि आफ्नो साइज अनुसारको प्रोपर साइज अनुसार चाहिँ हामी के गर्छौँ, यो पेपर के गराउँछौँ, बनाउँछौँ। That is the flow sheet diagram for paper production. यति कुरा बुझे भइहाल्यो, हो। टिटिडिसी होइन, पिबी, डब्लुडी, आरएस, पिपी, हो। अब यसलाई चाहिँ याद गर्नै पर्यो है यसरी। कुरा बुझ्यो कि बुझेन? यति कुरा बुझ्यो भने चाहिँ खत्रै भयो ल है। ल अर्को ढिलो नगरिकन हामी हेरौँ अब मेन इम्पोर्टेन्ट है, यहाँबाट कस्तो कस्तो टाइपको आउँछ। अब this is the our important topic for this chapter. What quality are required for the के अरे यसरी पनि सोधिरहेको हुन्छ, कस्तो टाइपको क्वालिटीहरू चाहिँ चाहिन्छ पेपर हुनको लागि भन्छ होइन। फर्स्टली अब यहाँ पहिला बुझौँ है, अब यसमा गफ हान्ने कुरा हो, पहिला बुझिसके पछाडि, तर यसको पोइन्टहरू चाहिँ याद हुनैपर्छ। यहाँ हेर है, सुरुमा हामीलाई चाहिँ फर्स्टली क्वालिटी अफ पेपरको लागि चाहिँ हामीलाई वेट हुनु पर्यो, प्रोपर वेट हुनु पर्यो। जस्तै यहाँ हेर त, एउटा पेपरै तिमीलाई बोक्न यत्रो ठुलो भयो भने यहाँ हेर त, एउटा यहाँ बाबुलाई के भइरहेछ त, आँसु आइरहेछ नि त होइन। अनि यो ठुलो भयो भने चाहिँ तिमीले बोक्न सक्छौ त, यसको वेटै ठुलो भयो भने त भएन नि त होइन। So that means you need to proper weight. एउटा सानो पेपरको के हुनु पर्यो, एकदमै अझ लाइट वेट हुनु पर्यो होइन। तर त्यति नै के कुरा बुझ्यो त हामीले, वेट पनि चाहिने रहेछ क्वालिटी पेपरको लागि। यति कुरा बुझिहाल्यो होला हो। अर्को स्ट्रेन्थ पनि चाहियो नि त। अब तिमीले छुन पाएको छैन, तिमीले कपी किनेको छौ, छुन साथ च्यात्तिन्छ, त्यो मजा भयो त भएन। So that means you need to एकदमै स्ट्रेन्थ भनेको मजबुत चाहियो होइन। त्यो टियरिङ हुनु भएन कि छुन साथ होइन, च्यात्तिनु भएन। सो that means के चाहिने रहेछ त, we need to strength चाहिन्छ। यति कुरा बुझ है। अब त्यस्तै गरेर फेरि अब र मेटेरियल कम्पोजिसन हो। अब पहिला सुन है, अब बनाउनु पर्ने छ हामीलाई मजबुत पेपर। हामीले चाहिँ युज गऱ्यौँ खासै ग्रेड क्वालिटीको चाहिँ तिम्रो पल्पहरू नै हामीले युज गरेन भने त यो चाहिँ यहाँ हेर एउटा फनी इमेज छ, यो चाहिँ पेपर, यो चाहिँ पैसा छापेको हो कि होइन। यो चाहिँ पैसा छाप्दाखेरि चाहिँ कस्तो भयो त होइन, चाहिनुपर्ने क्वालिटी एउटा थियो, बनिदियो कि र मटेरियल कम्पोजिसन पनि के हुनु पऱ्यो त, प्रोपर हुनु पऱ्यो, हो कि होइन। यो डलर हेर त यस्तै हुन्छ त, रियलमा डलर हुँदैन, यो त के भयो त टिस्यु पेपर जस्तो भयो। So that means for the quality of paper raw material composition is required for the proper, यति भन्नु पऱ्यो नि त। अर्को यहाँ हेर है, अब यहाँ अर्को पनि छ फेरि, आफ्टर then clarity चाहियो। यहाँ हेर त क्लियर हुनु पऱ्यो नि त हो, लेख्दाखेरि पनि क्ल्यारिटी। अर्को भनेको ओपासिटी। यहाँ हेर त, यहाँनिर दुईवटा चिज देख्छौ, एउटा लो ओपासिटी भयो भने प्रष्ट रूपमा कस्तो भयो भने ट्रेसिङ गर्ने जस्तो देखियो होइन। So that is not usable हो कि होइन भन त, यो युज गर्न सकियो त राम्रोसँगले भएन। अब अर्को भनेको ट्रान्सप्यारेन्सी, जो चाहिँ हामी ट्रेसहरू गर्नको लागि होइन, जस्तै तिमीले पहिला सानोमा ड्रइङहरू गर्दाखेरि तेलहरू लगाएर गरेका छौ नि होइन, त्यो चाहिँ अब यो चाहिँ के हुन्छ भने कुनै पनि फ्लेमहरू भयो, कुनै पनि चिजहरू चाहिँ क्लियरली ट्रान्सप्यारेन्ट गर्नु पऱ्यो अथवा ड्रइङ गर्नु पऱ्यो भने, कपी गर्नु पऱ्यो भने चाहिँ ट्रान्सप्यारेन्सी टाइपको के चाहिन्छ त, पेपरहरू चाहिन्छ। सो that means जस्तो खालको चाहिएको हो त्यस्तै खालको बनाउन सकिनु पऱ्यो। That is the quality of paper हो। अर्को साइज अफ पेपर, यहाँ हेर है, अब साइज यहाँ हेर न, यहाँ हेर त तिमीले इमेजमा पनि देख्न सक्छौ, यहाँ हेर त साइजै ठुलो छ क्या, तिमीले बोक्ने त्यो पेपरको यत्रो यत्रो छ, एउटै पेपर तिमीलाई पल्टाउनै गाह्रो भइरहेछ। सो that means त्यो क्वालिटीको पेपर भयो त अभियसली भएन हो। That means size of paper is also the proper हुनु पर्यो, अनि मात्रै के हुन्छ त। यहाँ हेर त, अब यहाँ प्लान बीमै पनि हेर न, अब त्यो तिम्रो चाहिँ यो हुनुपर्ने यो थियो हाम्रो, तर अब यो भयो भने तिमीले वासरुममा यो युज गर्न सक्छौ त सकिँदैन So that means size of paper is also required for the proper size. अब ल अर्को इम्पोर्टेन्ट पार्ट छ यहाँ, अलिकति यो सोधिरहेको हुन्छ कहिले काहीँ 2 मार्क्समा, अलिकति गफ हान्नुपर्छ होइन। अब यो pulp and paper industry in Nepal भनेर सोधिरहेको हुन्छ होइन, यसलाई चाहिँ हामीले थाहा पनि पाउनुपर्छ है। ल अब यहाँ हेर है, पहिला अलिकति यो चाहिँ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एकदमै इम्पोर्टेन्ट छ नानी हो। किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यो चाहिँ पहिला पहिला चाहिँ हाम्रो यस्तो खालको छ होइन, दशकहरू हेर्ने हो भने चाहिँ पहिला पहिला चाहिँ नेपालको पेपर यतिसम्मको स्ट्रेन्थ थियो नि, यति तिम्रो ग्रेड हाई लेभलको ग्रेड के कस्तो भने वर्ल्ड क्लासिक ग्रेड हो। जस्तै इभन तिम्रो बङ्गलादेश होइन, बर्मा यस्तो देशहरूले चाहिँ हाम्रो पेपरहरू लिन्थे कि, किनभने त्यति धेरै मजबुत त्यति धेरै राम्रो पेपर थियो होइन त्यो टाइममा, ठिक छ। ल अलिकति थोरै कुरा गरौँ। Pulp and paper industry is an important industry in Nepal होइन। It has completed 4 decades of production. The cottage industry of Nepal reports 377 registered handmade paper production cottage industries. अब हामीसँग चाहिँ यतिवटा रजिस्टर रहेछ 377 होइन। There are the few paper industries using the paper mill. The paper industries contribute significantly the national economy and provide the employment to a large number of people. अब यसले चाहिँ तिम्रो राष्ट्रिय इकोनोमीमा मात्रै हेल्प गर्दैन, यसले चाहिँ कैयौँ मान्छेलाई पनि के दिन सक्छ त, रोजगार दिन सक्छ होइन। यसको इन्डस्ट्रीको चाहिँ पेपर एन्ड यसमा अब पहिला बुझ्नुपर्छ हाम्रो चाहिँ the first paper manufacturing industry in Nepal is the Everest Mills हो। अब यो चाहिँ कहिलेकाहीँ टिक लगाउन आइहाल्यो भने चाहिँ फर्स्ट म्यानुफ्याक्चर इन्डस्ट्री चाहिँ नेपालमा भनेको एभरेस्ट पेपर मिल हो। Establish in 1982 in Janakpur. It used agriculture यो residues such as wheat, straw, rice, straw, baggages, jute and waste paper as raw material रूपमा चाहिँ युज गर्थ्यो त्यो टाइममा। अनि तिमीहरूले सुनेको पनि होला होइन, Bhrikuti Pulp and Paper Nepal Limited was establish in Gaindakot होइन। यो चाहिँ गैँडाकोटमा चाहिँ के गरेको थियो त, यो नवलपरासीमा चाहिँ इस्टाब्लिस गरेको थियो 1985मा। यो चाहिँ बब्बाल खतरा थियो क्या त्यो बेलामा होइन। अब चोरहरूले बेचेर खायो होइन, whatever. With the support of the China, यो चाहिँ चाइनाले सपोर्ट गरेको थियो होइन। अब Reliance Paper Mills located in Bhairahawa is the biggest paper manufacturing plant in Nepal and produces kraft and other papers. Cottage paper industries fulfill a major demand of paper in Nepal होइन। अब जस्तै यो नेपाली ह्यान्डमेड पेपरहरू जस्तै तिमीहरूले लोक्ता पेपरहरू सुनेको छ होइन, नेपाली कागज is made तिमीहरूले देखाएको छ नि त, जस्तै धनी पूर्जाहरूमा होइन, बुवा आमाहरूले चाहिँ तिमीहरूले युज गरेको देखेको छ कि छैन? तिमीहरू यसो सम्झ त, यदि त्यस्तो छ भने चाहिँ तिमीहरूलाई याद पनि हुन्छ कि, जस्तै बा आमाहरूले युज गरेको होइन, त्यो लिखितमहरू हुन्छ नि कागजहरू होइन, त्यो चाहिँ एकदमै के भइरहेछ त, युज भएको थियो कि त्यो टाइममा, तिमीहरूलाई याद छैन होला त्यही पनि। अनि जस्तै होइन, ल अर्को भनेको चाहिँ नेपाली ह्यान्डमेड पेपर एन्ड यो यिनीहरू चाहिँ अब पपुलर इन मेनी कन्ट्री होइन। जस्तै यो नेपाली ह्यान्डमेड पेपरहरू चाहिँ धेरै नै एकदमै फेमस छ, किनभने हाम्रो चाहिँ एकदम मजबुत हुन्छ होइन, यहाँनिर प्रपर लोक्ताहरू पाउँछ होइन। पहिला चाहिँ बाबिलीको खेतीहरू पनि हुन्थ्यो होइन, अब अहिले त छैन पनि होइन त्यत्रो भने जति, तर त्यो टाइममा यदि हामीले कम्पेरिजनमा गर्ने हो भने हाम्रो एकदम खतरा थियो कि। ओके, अब तिमीहरूलाई लाग्लो होला नि त होइन, कस्तो टाइपको क्वेसन आउँछ भनेर होइन, कस्तो टाइपको क्वेसन आउला त, can you imagine? एकदमै सजिलो क्वेसन आउँछ, don't worry. यहाँबाट जम्मा जम्मी 4-5 वटा मात्रै आउँछ, don't worry, सजिलो नै आउँछ है, ठिक छ। ल अब यहाँ हेरौँ न त कस्तो आउँदो रहेछ। ए, what are the main challenges in establishing the paper industry in Nepal? कस्तो कस्तो च्यालेन्ज होला? इन्जिनियर छैन, फर्स्ट च्यालेन्ज, त्यत्रो प्रपरली होइन। अर्को भनेको हाम्रो र मटेरियलहरू पनि छैन होइन। अर्को भनेको चाहिँ इनफ सोर्सेसहरू पनि छैन, मार्केट त छ लगभग होइन। अब च्यालेन्जेसहरू चाहिँ तिमीले लेख्नुपर्छ ल। अब difference between the paper and pulp अघि भनेको छ होइन, पेपर के हो पल्प के हो होइन, यति कुरा बुझ है। अब why do pulp mills smell bad, किन आउँछ? अब यहाँनिर चाहिँ किन कुहिएको आउँछ? किनभने त्यहाँनिर सल्फर चाहिँ के हुन्छ त, सल्फर अक्साइडको रूपमा परिवर्तन हुन्छ। पहिला सुन है, त्यो भइसके पछाडि यसो ब्याड एकदम स्मेल, यस्तो कुहिएको अन्डा रोटेड एग जस्तो टाइपको गनाउँछ कि, ठस्सै गनाउँछ। तिमीहरू कहिलेकाहीँ मिल जाऊ होइन, जस्तै अब यदि तिमीहरू तराईहरूमा बडा हो भने चाहिँ होइन, यदि काठमाडौँ साइडतिर हो भने पनि तिमीहरू चाहिँ त्यो फर्निचरहरूतिर जाऊ कि जसले युज गरेर हुँदैन, त्यो काठहरू चाहिँ पानीमा भिजेको काठहरू चाहिँ एकदमै ब्याडली स्मेल आउँछ कि। वाइ? किन भन्दाखेरि त्यहाँनिर समथिङ केमिकल रिलिज हुन्छ। ल यसको कमेन्ट गर्ने है त। ल यसमा चाहिँ प्रपरली तिमीहरूलाई मैले यो दिइहालेँ भनिहालेँ है। यदि योसम्म भिडियो हेरेको छ भने चाहिँ प्लिज कमेन्ट है। कमेन्ट गरेर भने चाहिँ म केही पनि भन्दैन, म रिसाउन पनि सक्छु है। अब यसमा चाहिँ what is the quality of paper, अलिकति साइज होइन, raw material composition, clarity, opacity, transparency होइन, वेट, अब त्यही कुराहरू तिमी आफ्नो ल्याङ्ग्वेजमा लेख्ने हो है होइन। अब होइन मलाई चाहिँ ल्याङ्ग्वेजमै लेख्न आउँदैन भन्ने पनि हो, यदि हो भने प्लिज कमेन्ट गर है, म अझै सजिलो तरिकाले भन्ने पनि छु होइन। अनि अर्को भनेको चाहिँ यो नयाँ हुने साथीहरूले चाहिँ प्लिज है एनइबी प्रोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र तपाईँको चाहिँ यो 2 मार्क्स मैले कन्फर्म गरिदिएको छु, यदि मन पऱ्यो भने चाहिँ बिग थम हानिदिनु होला होइन। मन परेको तपाईँको साथीलाई, तपाईँको आफन्त भाइलाई, जिग्रीलाई होइन, माइ डियरलाई सबैलाई सेयर गरेर एनइबी प्रोको हिपमा चाहिँ एकदम हाइट बढाइदिनु होला। यति भन्दै आजलाई पेपर एन्ड पल्प यहीँ सकिएको घोषणा गर्दै म बिदा पनि हुन्छु। Thank you everyone.